चाहिँ मठ मन्दिरहरूको चाहिँ अवलोकन गर्नुहुन यहाँहरू सबैलाई चाहिँ म अनुरोध गर्दछु। यहाँ
भिड है, जहाँ यस्तो अप्ठ्यारो भिड छ तपाईँको देख्न सक्नुहुन्छ, तल सल्लै सल्लाह छ भनेपछि यहाँबाट तपाईँलाई यो मेरो जन्मभूमिबाट
लुङ अन्तर्गत पनि यो टुट्ने चौर, यो टुट्ने चौरमा विगत।
भिडियोलाई सेयर गरिदिनु होला होइन। तपाईँलाई यस्तो हेलो गाइज, दर्शन नमस्ते, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला। आज म पनि एकदम सन्चै छु। के गर्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भन्ने आशाको साथ आज पनि फेरि नयाँ भ्लग लिएर आइसकेको छु। जो जसले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले सब्सक्राइब गरिदिनु होला र यदि भिडियो मनपर्छ भने ट्याक्क भिडियोलाई सेयर गरिदिनु होला होइन। तपाईँलाई यस्तो आज चाहिँ म कहाँ छु के छु भन्ने कुराहरू पक्कै पनि म तपाईँहरूलाई जानकारी गराउनेछु। आज चाहिँ म यस्तो ठाउँमा आएको छु जुन मेरो आफ्नो जन्मभूमिमा आइरहेको छु होइन। आज जन्मभूमिको बारेमा अलिकति थोरै केही कुराहरूको जानकारी गराउनेछु। आज चाहिँ म नौबहिनी गाउँपालिका 6 लुङमा आइरहेको छु होइन। पक्कै पनि तपाईँको नौबहिनी गाउँपालिका 6 लुङबाट यहाँबाट देखिने दृश्य म तपाईँलाई यहाँनिर चाहिँ थोरै कुराहरूको धेरै जानकारी मलाई भएसम्म र उहाँलाई भएसम्म विशिष्ट व्यक्तिसँग म केही थोरै कुराकानी गरेर म त्यो व्यक्तिसँग जोडिनेछु। भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला। भिडियो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावको साथसाथै कमेन्ट बक्समा सल्लाह सुझाव दिनु होला र युट्युब च्यानललाई अझै पनि सब्सक्राइब गरिदिनु भएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। फेसबुक पेज लाइक र फलो गर्नुभएको छैन भने लाइक र फलो पनि गरिदिनुहोस् भन्दै आज चाहिँ म विशिष्ट तपाईँको नौबहिनी गाउँपालिका 7-8 आज लुप्लुङ र चाहिँ म यहाँ जन्मभूमिबाट तपाईँलाई यो मेरो जन्मभूमिबाट जुन लुङ नौबहिनी गाउँपालिका छ लुङबाट चाहिँ यहाँबाट कुन कुन ठाउँ देख्न सकिन्छ होइन। यो तपाईँ लुङको यो ठाउँमा आएर र तपाईँले यहाँ आएर र विशेष के देख्न पाउनुहुन्छ, यहाँबाट कुन कुन ठाउँ देख्न पाउनुहुन्छ भन्ने कुराको जानकारी गराउँदैछु। यहाँ मभन्दा पनि अझ विशिष्ट व्यक्ति हुनुहुन्छ मेरो अङ्कल, उहाँलाई चाहिँ म सोध्न गइरहेको छु यो ठाउँको बारेमा होइन, यहाँबाट के के देखिन्छ, त्यो ठाउँहरूलाई तपाईँलाई सर यो मैले पछाडि देखाएको ठाउँहरूलाई चाहिँ के के भन्छ होइन, त्यो ठाउँको बारेमा उहाँले चाहिँ जानकारी दिँदैछु। हेलो अङ्कल नमस्ते, के छ सन्चै हुनुहुन्छ अङ्कल?
नमस्ते बाबु, नमस्ते कमल बाबु, सन्चै छु, आरामै छु।
हो, आज चाहिँ तपाईँलाई यो ठाउँको बारेमा सर र आज तपाईँले जानकारी भएको जति यो ठाउँमा चाहिँ विशेष गरी हजुरले चाहिँ यो ठाउँको जानकारी गराउनुहुन्छ भन्ने आशाको साथ हजुरले चाहिँ यो ठाउँको सर र यो तपाईँको पछाडिपट्टि रहेको ठाउँलाई के के भन्छ होइन सर र जानकारी गराइदिनुहोस् है अङ्कल।
ल बढ़िया। हस्, पक्कै पनि यो नौबहिनी गाउँपालिकाको पुण्यभूमि लुङ अन्तर्गत पनि यो टुट्ने चौर, यो टुट्ने चौरमा विगत वर्षहरूमा हाम्रो बाल्यकाल हुने बेलामा पनि अथाह अनि अत्यन्तै ठुलो भिडभाडको अवस्थामा पञ्चमी मेला लाग्थ्यो। उक्त ठाउँमा छौँ हामी अहिले। अनि यहाँबाट देखिने दृश्यहरू, यहाँ माक्रेको मन्दिर छ नजिकै, अनि यहाँ चाहिँ माक्रे मन्दिरको दर्शन गर्न पाइन्छ भने यहाँबाट पारी देखिने तिखचुलीको डाँडा देखिन्छ, त्यसपछि गएर माथिपट्टि झुलेनी देखिन्छ, अनि गएर तलपट्टि पुण्यभूमि त्यो चुनढुङ्गा निकालेको ठाउँ लुप्लुङ देखिन्छ, त्यसपछि गएर यतापट्टि फप्ली देखिन्छ, अनि मैरामारे हुँदै अनि पाँचचौर, अनि नौबहिनीको 7 नम्बर बाँसकोट, त्यसपछि जाधुरी नौबहिनी 6 जाधुरी सिउरीकाटे हुँदै लुङ बानेको चाहिँ गाउँ देखिन्छ। उक्त गाउँदेखि गाउँपालिका भवनदेखि फेरि गावै जाने लिगा जाने बाटो देखिन्छ। त्यस अन्तर्गत चाहिँ जाने ठाउँहरू लिगा, डाम्री, सेउलीबाङ झन्डै झन्डै कोठीभिरको दृश्यहरू पनि अवलोकन गर्न पाएका छौँ हामी। जस पश्चात फेरि यतापट्टि खबाङ, खबाङबाट हरेला, हरेलाबाट लुङको डाँडा हुँदै लुङको लेखाबाट अनि लुङ, अनि लुङको पनि फेरि पुनः टुट्ने भिर भन्ने ठाउँमा हामी अहिले छौँ। यसपछि हामी लुङको आज लुङाली रिजाल बन्धुहरूको यहाँको दृश्य पनि सम्भव भएसम्म हामी जोड्ने प्रयास गर्नेछौँ। यदि प्रयास गर्दा गर्दै पनि हुन सकेन भने माफी चाहन्छौँ। धन्यवाद।
होइन पक्कै पनि हुन्छ अङ्कल, हामी त्यो ठाउँको बारेमा पनि लिन्छौँ, तर यो भिडियो हेर्दै गरिरहेको मान्छेलाई हजुरले के भन्न चाहनुहुन्छ थोरै भनिदिनु न।
यो ठाउँ असाध्यै रमाइलो अनि असाध्यै पुण्यभूमि, यहाँ विभिन्न शक्तिपीठहरू भएको ठाउँ हो। त्यस कारणले यहाँ के अरे आएर यहाँको चाहिँ अवलोकन गर्नुहुन र यहाँको पुण्यभूमिको चाहिँ दर्शन गर्नुहुन, यहाँका चाहिँ मठ मन्दिरहरूको चाहिँ अवलोकन गर्नुहुन यहाँहरू सबैलाई चाहिँ म अनुरोध गर्दछु। यहाँ वरिपरि जताकतै मनमोहक दृश्यहरू देखिरहेको छ। यी मनमोहक दृश्यहरू पनि देख्नका लागि हामी प्रकृति प्रेमी भएको नाताले असाध्यै मजा लागेर आउँछ हामीलाई। हजुरहरूलाई पनि मजा र इच्छा जागोस् र आउनुहोस् भन्न चाहन्छु।
हस् त, धन्यवाद अङ्कल।
धन्यवाद।
अहिले चाहिँ म तपाईँलाई देखाइरहेको छु यो चाहिँ टुट्ने भिर है, जहाँ यस्तो अप्ठ्यारो भिड छ, तपाईँको देख्न सक्नुहुन्छ तल सल्लै सल्लाह छ भनेपछि यहाँबाट यस्तो अप्ठ्यारो भिड छ नि होइन, यहाँनिर देख्न सक्नुहुन्छ सिधै कि सिधै तल जाने जस्तो छ भिड छ, एकदम भिड चाहिँ एकदम जटिल अवस्थामा एकदम अप्ठ्यारो भिड त्यो रहेको छ भनेपछि तल चाहिँ देख्न सक्नुहुन्छ त्यो लुङ खोलो जुन तपाईँको यहाँबाट चाहिँ तपाईँको विभिन्न ठाउँमा तपाईँको यो त्यो देखिरहेको तल रोडबाट तपाईँको यहाँबाट चाहिँ रोल्पासम्म पुग्न सकिन्छ।
बाने रोड तल कति।
त्यता यहाँ त पुरै अब भिडै भिड भयो। त्यो चाहिँ त्यहाँबाट हामी चाहिँ बाने हुँदै बाने खबाङ सिउलोबाङ डाम्री हुँदै हामी चाहिँ त्यहाँबाट रोल्पा पनि छिर्न सक्छौँ होइन। त्यो चाहिँ दृश्य रहेको छ। हजुरहरूलाई भिडियो हेर्दा कस्तो लागिरह्यो? पक्कै पनि भिडियो राम्रो लाग्यो भने सेयर गरिदिनु होला। अझ यही ठाउँमा घुम्न आउन चाहनुहुन्छ भने तपाईँको नौबहिनी गाउँपालिका 6 लुङमा परेको छ भने अहिले हामी यहाँ धारापानी ठ्याक्कै त्यहाँनिर रहेका छौँ भनेपछि तपाईँको यहाँ धेरै टाइम लाग्दैन। बानेदेखि करिब हिँड्दै आउनुभयो भने तपाईँलाई करिब करिब आधा घन्टा लाग्न सक्छ। यति गाडीमा आउनुभयो भने तपाईँ 10-15 मिनटमा चाहिँ लगभग आइहाल्नुहुन्छ भन्छु। र अब चाहिँ हामी आज म सहभागी हुँदैछु। पक्कै पनि हजुरहरूले पनि दर्शन गर्नुहोस् र मागेको आँटेको कुराहरूलाई चाहिँ सजिलै माग्नुहोस् र पक्कै पनि भगवान्ले चाहिँ पुऱ्याइदिनु हुनुहुन्छ भन्ने आशाको साथ अब चाहिँ हामी यहाँबाट चाहिँ निस्किन्छौँ। निस्किसकेपछि अब हामी चाहिँ त्यहाँनिर कस्तो रहन्छ के रहन्छ भन्ने कुराको पक्कै पनि मैले जानकारी गराउँछु। भिडियो अन्त्यसम्म हेर्नुहोस्।